सम्झन चाहन्छु। हाम्रो शेखरजीले लक्ष्मण श्रेष्ठको बारेमा एक दिन प्रसङ्गमा इटहरीमा पुग्नु भएको थियो, शेखर खरेलजी। अनि उहाँले के भन्नुहुन्थ्यो भने, मैले बुझेँ लक्ष्मण श्रेष्ठलाई भेट्दा उहाँले धेरै सेलिब्रिटीहरूलाई भेटेपछि एउटा निष्कर्ष निकाल्नु भएछ के भने, यो लेखक, कवि, कलाकार, पेन्टर, दुर्गा दाई त्यहाँ हुनुहुन्छ, पेन्टरहरूको यो सबैको समाज भने चाहिँ एक्ला एक्ला मानिसहरूको समाज रहेछ। या सहरको या एउटा गाउँको एउटा कुनामा बसेर एउटा कवि कविता लेखिरहेको छ, एउटा लेखक कथा उपन्यास लेखिरहेको छ, निबन्ध लेखिरहेको छ। अर्को कुनामा एउटा पेन्टर आफ्नै घरका सदस्यहरूबाट पनि टाढा रहेर उसले चाहिँ पेन्ट गरिराखेको छ। अनि बेला बेलामा यस्तो कार्यक्रमहरूको आयोजना हुन्छ, यी एक्ला एक्ला मानिसहरू फेरि आउँछन् र एउटा समाज बनाउँछन्, यी त्यस्ता रहेछन् भनेर सेयर गर्नुभएको थियो। बडो राम्रो लाग्छ। र मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई सम्झेर यो लेखेको छु। बडो प्रतिभाशाली हुनुहुन्थ्यो सलमान ऐरी नामको साथी, युएसएमा डक्टरेट गर्दै हुनुहुन्थ्यो, पिएचडी गर्दै। शिव रिजाल यहाँ हुनुहुन्न, उहाँ पनि मेरो क्लास फ्रेन्ड हो। त्यो बेलामा हामी सँगै पढ्थ्यौँ। बडो प्रतिभाशाली साथी थियो, ऊ चाहिँ मर्यो। अनि ऊमाथि यो लेखेको यो कविता, निदाएको लहर, हराएको एक प्रिय साथीको स्मृतिमा। निदाएको लहर। ऊ मेरो चिठी पुग्ने एउटा ठेगाना थियो, हरायो। ऊ मेरो चिठी पुग्ने एउटा ठेगाना थियो, हरायो। जीवनका अनेक किनारहरूमा मलाई भेट्न आउने लहर निदायो। सम्बन्धको झ्यालमा कुदाउने जुन अस्तायो। ऊ मेरो चिठी पुग्ने एउटा ठेगाना थियो, हरायो। उसका आँखा मात्रै बचाउन सकिएको भए फुलहरूमा सधैँ उज्यालो खस्थ्यो। उसका आँखा मात्रै बचाउन सकिएको भए फुलहरूमा सधैँ उज्यालो खस्थ्यो। मरुभूमिमा नहराएको भए एक तलाउ प्रेम यो सानो देशका धुले बालकहरूलाई सँगै सँगले नुहाउन पुग्थ्यो। मरुभूमिमा नहराएको भए एक तलाउ प्रेम यो सानो देशका धुले बालकहरूलाई सँगै सँगले नुहाउन पुग्थ्यो। आँखाहरूमा अल्झेको पुरानो समय पखाल्न पुग्थ्यो। यो आकाशै अर्कै हुन्थ्यो, उसको मन टाँग्न पाएको भए कति सुखिलो हुन्थ्यो। खोल्सी र पाखामा बज्ने एउटा सुसेली अब छैन। खोल्सी र पाखामा बज्ने एउटा सुसेली अब छैन। कुनै कुनै साँझ बाटाले मेरो घरसम्म लिएर आउने पदचाप अब छैन। म रुख हराएर टोलाएको छाया झैँ जीवनको नियतिमा अल्झेको छु। म रुख हराएर टोलाएको छाया झैँ जीवनको नियतिमा अल्झेको छु। सँगै हामीलाई भिजाएर अब कहिल्यै पानी पर्दैन। हामीलाई एकै पटक छोएर कहिल्यै हावा बग्दैन, हावा चल्दैन। जसरी हामी सँगै किनार किनार दगुर्थ्यौँ त्यसरी अब एकसाथ हाम्रो प्रतिबिम्ब देखाएर झरना पनि बगाउँदैन। हेर्छु कसरी खोपियो आफ्नै उदास अनुहार यसरी ऐनामा। हेर्छु कसरी खोपियो आफ्नै उदास अनुहार यसरी ऐनामा। छाम्छु कसरी गऱ्यो होला धारिलो दुःख यो छातीमा। आकाशको चित्र कोर्दा कोर्दै चम्किलो कुनै तारा हराएर टोलाएको कलाकार झैँ उदासीको झ्यालबाट मैले जीवन हेरिरहेको बेला आज पनि एउटा जुन जीवनको काँडा घारी नै अस्तायो। समुद्रबाट अँध्यारैमा उठ्यो एउटा सुन्दर लहर। धेरै बेर प्रेमले जीवनका किनारहरू सुमसुम्यायो। थकित थकित लहर फेरि समुद्रमै फर्क्यो र आमाको काखको बालक झैँ लुटुक्क निदायो। ऊ मेरो चिठी पुग्ने एउटा ठेगाना थियो, हरायो।